असंवैधानिक नागरिकता विधेयकका विरुद्धमा आफ्नो संक्षिप्त धारणा व्यक्त गरिदिन हुन राष्ट्रिय एकता पार्टीका अध्यक्ष आदरणीय दाजु सरोज चन्द दाहालज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। सभाका सभानायकज्यू, विशिष्ट अतिथिज्यूहरू, मेरा समकालीन देशभक्त, राष्ट्रवादी, राजभक्त मित्रहरू, पत्रकार बन्धुहरू, आज हामी एउटा विशेष परिस्थितिमा यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। संसदवादीहरूले 12 बुँदे समझदारीपछि यो देशमा विदेशीहरूको हितमा संविधान जारी गर्ने काम गरे। विदेशीहरूको दुईटा उद्देश्य थियो कि संविधान जारी गर्दा, एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधिहरू चयन गर्ने र भूगोललाई व्यवस्था गर्ने, अर्को अङ्गीकृतहरूलाई नागरिकता दिलाउने र यो देशलाई फिजीकरणतिर लाने। यो दुईटा उद्देश्यको लागि राजा फाल्नका लागि दिल्लीमा सम्झौता गर्नेहरूले ढिलो चाँडो पहिले नै एउटा उद्देश्य पुरा गरे, जनसङ्ख्याको आधारमा प्रतिनिधि चयन गर्ने कुरा, र अहिले आएर नागरिकता सम्बन्धी विधेयक बहुमतबाट पास गरेर राष्ट्रपतिका पठाए, राष्ट्रपतिले सन्देशसहित फेरि फिर्ता गरेकोलाई गुन्डागर्दी गरेर जस्ताको तस्तै बालुवाटारमा मिटिङ बसेर सांसदहरूलाई समेत छलफल गर्न नदिएर, जसरी संविधान जारी गर्दाखेरि सांसदहरूलाई छलफल गर्न नदिएर चारजना विदेशीका दफेदार नेता बनाउँदाहरूले संविधान जारी गरेका थिए, यो नागरिकता सम्बन्धी विधेयक पनि त्यसै गरी राष्ट्रपतिका फेरि दबाब सिर्जना गरिरहेको अवस्थामा हामी राष्ट्रपतिको मनोबल बढाउन र यो अङ्गीकृत नागरिकता सम्बन्धी विधेयकलाई पूर्णतया निस्तेज पार्ने मनसायले आज हाम्रो विचार नमिले तापनि, राष्ट्रपति गणतन्त्रको पक्षको भए तापनि, हामी राजाको पक्षधर भए तापनि, राष्ट्रियताको सवालमा हामी राजनीतिक दर्शन र सिद्धान्तभन्दा माथि उठेर हामी राष्ट्रपति महाशयको कदमलाई साथ दिनका लागि र विदेशीहरूको जुठोपुरोमा बाँच्ने देशद्रोही विदेशीले नेपालमा मुसा मार्न पठाएका कलङ्कित कुपात्र विदेशीलाई शासक मानेर आफू प्रशासक बन्न रुचाउने र हाम्रो अगाडि गुन्डागर्दी गर्ने, फुर्ती गर्ने र आफैले बनाएको राष्ट्रपतिलाई पनि हेप्ने खालका क्रियाकलापहरूको विरुद्धमा, यो पाँच दलीय गठबन्धनको परमादेशवाला सरकारको विरुद्धमा र नाममात्रको यो पार्लियामेन्टेरियनहरूको 135 जना सांसदहरूको विरुद्धमा हामी सङ्घर्षको मोर्चामा ऐक्यबद्धता जारी गर्न आएका छौँ। त मित्रहरू, हामी पहिलेदेखि नै एनडिएमा आबद्ध मान्छेहरू हौँ, तर जब जब यो देशमा धर्मनिरपेक्षता लागू भयो, धर्मनिरपेक्षतामा मानवाधिकार हुँदैन, जहाँ मानवाधिकार छैन त्यहाँ प्रजातन्त्र हुँदैन। प्रजातन्त्रवादीहरू अहिले कमजोर जस्तो देखिएको छ, तर प्रजातन्त्रको विकल्प पनि छैन। भनेपछि आज हामी फेरि राष्ट्रवादीहरू प्रजातान्त्रिक राष्ट्रवादको नारामा हामी एकजुट भएका छौँ र हामी यो देशमा अङ्गीकृतहरूले शासन गर्ने र हामी भोटिङ राइटमा मात्र सीमित हुने र विदेशीहरूलाई भोट हाल्ने कुराको सख्त घोर विरोध गर्दछौँ। यो हुनै सक्दैन र संसारभरि हाम्रा महिलाहरूले गर्भ बोक्ने या विदेशी महिलाहरू यहाँ आएर बच्चा जन्माउने कुरा हामीलाई सही हुँदैन। फेरि यो 72को संविधानलाई हामीले जलाउने च्यात्ने काम गरेका थियौँ, हामीले हिजो ठिकै गरेछौँ भन्ने कुरा आज पुष्टि भएको छ। यो संविधानले नागरिकता जस्तो संवेदनशील विषयलाई सामान्य बहुमतको आधारमा संसदमा उपस्थित सांसदहरूको सामान्य बहुमतको आधारमा जुन पास गर्ने कुरा संविधानमा लेखिएको छ, यो भयङ्कर गलत छ। संविधानमा नागरिकता जस्तो संवेदन विषय दुई तिहाईले पास गर्नुपर्छ कि पर्दैन? यो संविधान ठिक छ त? आज राष्ट्रपति महोदयले पनि सोच्नु पर्यो, राजा फालेर बनाएको राष्ट्रपति कस्तो प्रोटोटाइपको राष्ट्रपति बनाएको हो? के रबर स्ट्याम्प हो? अमेरिकाको जस्तो बनाएको कि फ्रान्सको जस्तो बनाएको कि भारतको जस्तो बनाएको कि कस्तो खालको राष्ट्रपति हो? र प्रधानमन्त्री यो प्रणाली कस्तो हो? वेस्टमिनिस्टर प्रणाली त राजा भएको देशमा हुन्छ।
राजा फाल्ने अनि बेलायतको जस्तो वेस्टमिनिस्टर प्रणाली बनाउने, राष्ट्रपति बनाउने, तर संवैधानिक परिषदमा राष्ट्रपतिको रोल नहुने, राष्ट्रपतिले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नुपर्ने भन्ने हुन्छ। त्यसैले संविधान मिलेको छैन। अब राष्ट्रपतिले विद्रोह गर्नुपर्छ। राष्ट्रपतिले पछि आउने राष्ट्रपतिको लागि पनि अधिकार प्राप्त गर्नको लागि रबर स्ट्याम्प राष्ट्रपति बन्ने होइन। राष्ट्रपतिले अहिले राष्ट्रिय अभिभावकको भूमिका, संरक्षकको, परिपालक, रक्षकको भूमिका खेल्ने समय आएको छ। राष्ट्रपतिले आफ्नो ताकत देखाउने समय आएको छ। राष्ट्रपतिले यो देशमा रोएर पत्रकारहरू, वरिष्ठ बुद्धिजीवीहरूको अगाडि पितुर्के तरिकाले आँसु झारेर धर पाइँदैन। उहाँले यो देशलाई ठिक ट्र्याकमा ल्याउन सक्नुहुन्न भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ र त्यहाँ हामी राजालाई स्थापित गरेर यो नागरिकता विधेयकलाई राजा जताले गरेर निस्तेज पार्छौँ। त्यसैले राष्ट्रपतिलाई अहिले एउटा मौका छ। त्यो मौका भनेको के हो भने राष्ट्रपतिले यो विधेयक फेरि 15 दिन लिङ्गरिङ गर्नुहोस्। तपाईँले 15 दिनमा तपाईँले सक्नुहुन्न भने, कु गर्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि यो संविधान पुरै डेडलक भएको हुन्छ। त्यो विधेयक उपराष्ट्रपति कहाँ जाँदाखेरि 16, 17, 18, 20, 21 दिन गइसकेको हुन्छ। त्यो कुरा संविधानमा लेखिएको छैन। त्यसले गर्दा यो संविधान प्रधानमन्त्रीले संसदबाट मुद्दा हार्ने, राष्ट्रपतिले अदालतमा मुद्दा हार्ने, अहिले पनि राष्ट्रपतिलाई पङ्गु बनाउने हो भने यो कुरा फेरि पनि कानुनी सर्वोच्चताको संविधान बनाएको हो भने फेरि पनि यो मुद्दा राष्ट्रपतिले अदालतमा पठाइदिए हुन्छ। यस एक्स्ट्रा कन्स्टिट्युसनल जुरिस्डिक्सनको आधारमा यस्ता बेकामे सांसदहरूलाई, यस्तो नेग्लिजेन्स गर्ने सांसदहरूलाई, यो नागरिकता जस्तो संवेदनशील विषयमा नेग्लिजेन्स गर्ने चारजना भरौटे भारतका भरौटे नेताहरूको इसारामा जताभावी भोट हाल्ने 135 जना सांसदहरूलाई क्रिमिनल ठानेर यो चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल जुरिस्डिक्सनमा हालेर जेल हाल्नुपर्छ। यसको लागि हामी जनताले पनि अदालत, राष्ट्रपति र हामी नेपाली जनता मिलेर यस्तालाई डाँडा कटाउनुपर्छ। धन्यवाद।
धन्यवाद। राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द दाहालज्यू।